त्यसै गरी नगर प्रमुखज्यू, ड्यासमा आसीन विशिष्ट व्यक्तिहरू, यो साधारण सभालाई सफल पार्नको लागि विभिन्न जिल्ला विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिजीहरू, उपस्थित महानुभावहरू सबैमा राष्ट्रिय खेलकुद परिषद र मेरो तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज यो नेपाल ह्यान्डबलको महाधिवेशन गर्ने क्रममा हामी निकै अगाडिदेखि प्रयास गरिरहेछौँ र केही समय अगाडिदेखि यसमा म पनि संलग्न छु र मैले पनि विभिन्न चरणमा छलफल गराएको छु, भएको छ र आज यो निर्धारित समयभन्दा केही घन्टा ढिलो पनि भएको छ र केही साथीहरूको असहमतिका बिच सहमति हुन्छ कि भनेर म पनि यो ठाउँमा ढिलो आइपुगेको हो। र असहमति त्यहाँ रहन्छ जहाँ तपाईँको आफ्ना व्यक्तिगत स्वार्थहरू हाबी भयो भने त्यहाँ असहमति ज्यादा हुन्छ। संस्थागत कुराहरूमा असहमति राख्नुपर्ने कसैलाई जरुरी छैन। यहाँ यो एउटा राष्ट्रिय खेल सङ्घ हो। यो खेल सङ्घ चाहिँ कुनै व्यक्तिको होइन। आज तपाईँ हो, भोलि अर्को आउँछ, पर्सि अर्को मान्छे आउँछ र मै सधैँ यहाँ बसिरहनुपर्छ, मै सधैँ यहाँ चाहिँ यसको नेतृत्व लिइरहनुपर्छ भन्ने राख्ने विचारधाराबाट अगाडि बढ्यो भने त्यो कहिले सम्भव पनि छैन, सफल पनि हुन सकिँदैन। र विगतको इतिहासलाई, राष्ट्रिय नेपालको खेलकुदको क्षेत्रको सङ्घको इतिहासलाई हेर्ने हो भने एउटै व्यक्ति दसौँ वर्षदेखि पन्ध्रौँ वर्षदेखि एउटै पदमा, फेरि एकदम निस्वार्थ छु, मलाई केही छैन, म खेतै बेचेर लगाएको छु, सुनै बेचेर लगायो, किन लगाउनु परेको छ त्यहाँ, केही छैन भने लगाउनु को नेपालीको त्यत्रो क्षमता भइसकेको छ, यहाँ चाहिँ आफ्नै खेत जग्गा धन सम्पत्ति बेचेर चाहिँ लगानी गर्ने नेपालीको हैसियत त हामीलाई पनि थाहा छ त, यही नेपालमै जन्मिया छौँ होइन, नेपालमै हुर्किया छौँ भने किन केही निस्वार्थ हो भने त्यस्तो होला, एक सयमा 5जना पनि होला त्यस्तो, ल त्यसलाई पनि मैले स्वीकार गरेँ। तर पनि सधैँ एउटै व्यक्तिको नेतृत्व स्वीकार हुन सक्दैन, कदापि हुन सक्दैन। किनभने एउटा जेनेरेसनमा त्यो व्यक्ति उपयुक्त थियो, अर्को जेनेरेसनमा नहुन सक्छ। त्यसले गर्दाखेरि त्यसैको लागि एक ठाउँ एक समय बनेको कानुन, एक समय बनेको विधानलाई परिवर्तन गर्नको लागि नै महाधिवेशन, आवधिक निर्वाचन जस्ता विषयहरू कानुनमा तोकिएको छ। र त्यही अनुरूप आज नेपाल ह्यान्डबल एसोसिएसनले आफ्ना साधारण सभा, यो पनि मलाई लाग्छ एक दशक पारी भइरहेछ। यो एक दशक झन्डै 10 वर्ष 10 महिनापछि आज एउटा प्रक्रियाबाट यो आउँदैछ र यो प्रक्रियामा अवरोध सिर्जना गरेर साथीहरू असन्तुष्टि भएर बाहिर निस्किने, असन्तुष्टि व्यक्त गर्ने, विरोध व्यक्त गर्ने जस्ता विषयहरू भएको छ। र यही कारणले गर्दा आज यस्तै यस्तै कारणले गर्दाखेरि यो भनौँ न खेलकुद क्षेत्रमा यो अधिक राजनीतिकरणको एउटा परिणाम हो र यो परिणाम राम्रो चाहिँ होइन। पोजिटिभ चाहिँ राजनीतिकरण हुनुपर्छ, नकारात्मक हो यो। र यसकैले गर्दाखेरि आज दर्जनौँ खेल सङ्घहरू मारमा परेछ, दर्जनौँ खेल सङ्घहरूको दुईवटा तपाईँको सङ्घहरू भइसकेका छ, कोही राष्ट्रिय छ, कोही अन्तर्राष्ट्रिय छ। यी सब कारणले गर्दाखेरि अहिले सरकार अथवा राष्ट्रिय खेलकुद परिषद, शिक्षा तथा खेलकुद मन्त्रालयलाई पनि म्यानेज गर्न कठिनाइ हम्बे हम्बे भएको अवस्था छ। तर यस्तै विकृति, यस्तै विसङ्गतिहरू अगाडि बढ्दै गयो भने सरकारले कानुनै संशोधन गरेर, सिधा कानुनै संशोधन गरेर यी विषयहरूलाई एकै ठाउँमा ल्याएर समाधान गर्न पनि सक्छ। यो धेरै एउटा लिमिटेसन हुन्छ कुनै पनि कुराको, त्यो लिमिटेसनभन्दा बाहिर गएको छ होइन। अब नाम लिन चाहिनँ मैले, दुई चारवटा सङ्घहरू, दुई चारवटा पाँचवटा सङ्घको म आफै कोअर्डिनेसन गरेको छु होइन, म आफै छलफलमा बसेको छु घन्टौँ घन्टा उहाँहरूसँग। र आज यस्तै यस्तै कारणले गर्दाखेरि चाहिँ उहाँहरू एक ठाउँमा नहुने, व्यक्ति विशेषमा चाहिँ जाने होइन, संस्थागत नहुन चाहने, यी सब कारणले गर्दाखेरि व्यक्तिगत स्वार्थ हाबी भएको देखिन्छ र व्यक्तिगत स्वार्थले कसैलाई पुरा गर्न दिन सक्ने अवस्थामा छैन खेलकुद परिषद। कसैको कुनै पनि खेल सङ्घमा कुनै पनि पदाधिकारी कसैले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ आफूभित्र त्यहाँ बसेर एकदम पोलिटिसाइज गरेर एक खालको त्यसलाई भनौँ न मुठीमा राख्न सक्ने जुन अवस्था बनाउन पहिला भएको छ, त्यस्तो खालको चिजको चाहिँ अहिले एकदमै शून्य सहनशीलता हामी लिएका छौँ। र पहिलो केन्द्रबिन्दु भनेको हाम्रो खेलाडी हो, पहिलो केन्द्रबिन्दु भनेको खेलाडी हो। खेलाडीको वरिपरि घुम्ने हो सङ्घ। यहाँ त के भएको छ, सङ्घको वरिपरि खेलाडीहरू घुमाइरहन्छ क्या, एउटा राष्ट्रिय हुने, अर्को अन्तर्राष्ट्रिय हुने र राष्ट्रिय केही खेल, त्यही खेलाडी फेरि त्यही नै छ। सङ्घ चाहिँ दुईवटा खेलाडी त्यही 20 25 50 जना खेलाडी होला, त्यही खेलाडीलाई देखाएर दुईवटा सङ्घ फुट्ने, कसैलाई राष्ट्रिय बनाउने, कसैलाई अन्तर्राष्ट्रिय बनाउने होला। यहाँ कसैको ओलम्पिक कमिटी नजिक भएको पनि होला होइन, साथीहरूलाई लाग्ला कि यो ओलम्पिक कमिटीले अब हामीलाई यसो यसो अब गराउनुहोस् त, कसले गराउँदो रहेछ ओलम्पिक कमिटीमा इन्टरनेसनल दर्ता हेर्छौँ, हामी पनि हेर्छौँ त्यस्ता विषयहरू कसले गर्दो रहेछ नेपालमा। यो एक समय थियो, त्यो सकियो। ओलम्पिक कमिटीलाई पनि मैले फेरि मिडियामा बोलेको छ, अब एसियन गेम सकिने बित्तिकै ओलम्पिक कमिटी पनि विधि विधानमा आयो भने आयो, नभए त्यो पनि डिजल्भ हुन्छ, त्यो पनि सकिन्छ। यही एउटै व्यक्ति अनलाइनबाट तपाईँको विधान संशोधन गरिदिने, चुनावमा जितिदिने, 4जना 5जना भोट ल्याएर उपस्थित छ, त्यहीबाट चाहिँ अध्यक्ष भइदिने, त्यत्रो अन्तर्राष्ट्रिय स्तरको सङ्घ संस्थाहरूलाई त्यसरी हामीले बिगारेका छौँ। अथवा भन्न खोजेको भने यी सबै व्यक्तिवादी सोचबाट अगाडि बढाएर यस्ता कुराहरू गरेर गर्न कसैले पनि मिल्दैन। आज केही साथीहरू यहाँबाट छिटिएर भनौँ न बाहिर गएर हुन्न, एकै ठाउँ आउनु पर्थ्यो, आज बसेर छलफल गर्नु पर्थ्यो। म आउँदै थिएँ नि त, नमिलेको विषय कसले मिलाउँछ? आखिर जे जति जे गरे पनि मिलाउने त सदस्य सचिव नै होला नि त त्यहाँ। त्यो कुनै कि अदालतै पुग्नुपर्ने होला होइन? अदालतबाट मलाई चुनाव जुन अदालतबाट जुन चुनाव प्रक्रिया जहाँ अवरुद्ध भएको छ त्यहाँबाट सुरुवात गर्नु भन्ने अदालतको निर्देशन छ, आदेश छ, मैले त्यहीँबाट सुरुवात गरेको छ। र आज यो टुङ्ग्याउनु पर्ने भनेर आज भोलि मैले टुङ्ग्याउनु पर्ने अवस्था थियो, किन टुङ्ग्याएन, किन जानुपर्ने, बाहिर किन जानुपर्ने, बसेर छलफल गर्नु पर्थ्यो नि त। म अझै 2 घन्टा बस्थेँ नि त यहाँ आएर, सकेसम्म पहिलो फेजमा तपाईँहरूले बसेर मिलाउनुहोस्, म किन त्यहाँ इन्टरफियर गरेँ जस्तो हुन्छ। र अन्त्यमा त यसलाई त नियन्त्रणभित्र राख्छ त खेलकुद परिषदले, यो बाहिर त नियन्त्रणभन्दा बाहिर त जान दिँदैन खेल समुदायमा होइन। त्यो व्यक्ति जाला, व्यक्तिगत कारणले जाला, तर संस्थागत हिसाबले जान सक्दैन। यी सबै विषयहरूलाई म उठाएँ र यहाँ तपाईँहरूलाई बाहिरभन्दा पनि यही खेलसँग जोडिएका कुराहरूलाई मैले राखेँ। र अझै अब अहिले भनौँ न हाम्रो 20औँ एसियाली गेम जापानमा हुन गइरहेछ, त्यसको तीव्र तयारीमा हामी लागेका छौँ। राष्ट्रिय खेलकुद परिषद, नेपाल सरकार सबै हामी लागेका छौँ। गत वर्षको प्र्याक्टिसहरूभन्दा अलिकति बाहिर छौँ। भएको खेलाडीहरूलाई हामीले अन्तर्राष्ट्रिय स्तरमा एक्सपोजर गराउने प्रयास गरिरहेछौँ। स्वदेशी प्रशिक्षणभन्दा विदेशी प्रशिक्षणलाई महत्त्व दिएका छौँ। त्यस्तै गरेर यही मङ्सिरकै लास्ट लास्टमा हामीले 10औँ राष्ट्रिय गेम हुने पनि लगभग लगभग कन्फर्म भएको छ। तर यो अब आउँदो बोर्ड बैठक, परिषदको बैठकले त्यसलाई तोक्नेछन् र नियमित रूपमा अब यो मैले कोशी प्रदेश सदस्य सचिवलाई पनि आग्रह गरेँ, तपाईँहरूले दिएको, तपाईँहरूले गराएको, तपाईँको त्यतिखेर नहोला, तपाईँ पछि आउनु भएको छ, एउटा केन्द्रीय भएको खेल सङ्घलाई पैसा दिने, त्यसको चाहिँ तपाईँको जवाफ चाहिँ अब अहिले अख्तियारबाट मागेको छ, त्यसको अख्तियारको जवाफ हामी कहाँ चिठी पुगिरहेछ, कसलाई दिने कसलाई नदिने के दिने, केन्द्रको खेल सङ्घहरू टच गर्ने बित्तिकै त्यहाँ चाहिँ आकर्षित हुन्छ राष्ट्रिय खेलकुद परिषद होइन। त्यस्तो खालको पनि भइसकेको छ। अब त्यो एउटा झन्डा एउटा पार्टी कतै मिल्ने होला, 20 लाख पैसा एउटा जिल्लाले दिनु मिल्ने हो कि होइन, फेरि त्यहाँ त्यो पनि विचार गर्नु पर्यो। कुनै खेललाई शून्य बनाउने, कुनै खेललाई दिने, यी सबै एउटा भनौँ न विभेदकारी सोचलाई अन्त्य गर्नुहुनेछ। अब र अहिले यो परिवेशमा, अहिलेको परिवेशमा सबैलाई हामीले एकसाथ लिएर अगाडि बढ्नुपर्ने हुन्छ। खेल सङ्घहरूभित्र निकै विकृति विसङ्गतिहरू भएकोले अझै पनि लगभग 40 देखि 50% अझै पनि विकृतिहरू सङ्घहरूभित्र छ र यो विकृतिहरूलाई सकेसम्म यही आर्थिक वर्ष, यो अन्तिम आर्थिक वर्ष हुनेछ उहाँहरूको, र जसले पेस्की ल्याएछ, जसले तपाईँको पहिलाको बेरुजोर चाहिँ सबैहरू छुट्याएर हटाएन भने उनीहरूलाई कारवाहीको प्रक्रिया पनि अगाडि बढ्छ यही आर्थिक वर्षबाट। यो कुरो पनि मैले राखेँ र कता कता यहाँ पनि होला त्यो विषयहरू, यो खेलसँग पनि जोडियो होला साथीहरूसँग, त्यो विषयहरू पनि हेर्नु होला। त्यसरी तपाईँहरूको यहाँ तपाईँहरूको भित्र पनि त्यस्ता पहिला भएको होला, त्यो कुरोहरू पनि हेर्नु होला। र यसलाई चाहिँ आज भोलि कसरी हुन्छ मिलाएर सकेसम्म तपाईँहरूले यो साधारण सभा गर्नुहोस्। एउटा भनौँ न एक खालको कमिटी फर्मेसन हुन्छ। अब कमिटी फर्मेसनतिर लाग्नु, नीतिगत केही कुरोहरू त परिवर्तन गर्ने कुराहरू हुन्छ। अब यसो हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि अब तपाईँको अलिकति चुनौती चाहिँ देखियो, यसले चुनौती चाहिँ देखियो। यो चुनौतीहरूलाई सामना गर्ने हिसाबले, चुनौतीसँग जुझ्ने हिसाबले र आफ्नो चाहिँ एउटा भनौँ न पारदर्शिता जवाफदेहिता कायम गर्दै विधि विधान अनुरूप यो चाहिँ महाधिवेशन, यो एजिएम सक्नुहोला होइन। सबैलाई एकदमै शुभकामना छ।